Remittance service partner City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ। एक मात्र स्थान भोटाहिटी असन रत्न park, Kathmandu.
Healthway Dental Care.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, एउटा विषय निकै चर्चाको शिखरमा छ हिजो आजको समयमा। यो संसदीय छानबिन समिति गठन भइसकेपछि सहकारीका रकमहरू अपचलन गर्ने व्यक्तिहरूमाथि विशेष ढङ्गबाट छानबिन भइरहेको स्थिति अवस्था छ। कसैले जेलबाट निकालेर पनि र बयान लिएको छ, जानकारी लिएको छ र अरू विभिन्न व्यक्तिहरू जो सहकारीसँग सम्बन्धित छन् र रकम अपचलनको कुरा छ उहाँहरूसँग पनि बयान लिएको छ। लगभग 50 भन्दा बढी व्यक्तिहरूसँग संसदीय छानबिन विशेष समितिले बयान लिइसकेको स्थिति अवस्था छ, जहाँ पूर्व गृहमन्त्री समेत गएर 8-10 घन्टा लामो सोधपुछ र बयान दिइसक्नु भएको स्थिति छ। बयान लिने एक ठाउँमा भयो, सोधपुछको एक ठाउँमा भयो, तर त्योभन्दा महत्त्वपूर्ण विषय त के छ भने सहकारी 33,000 भन्दा बेसी सहकारीको सङ्ख्या छ, जसमा 70 लाख सहकारीका सदस्यहरू छन् भने लगभग आधा आधी त सहकारी पीडित भइसकेको स्थिति अवस्था छ। सहकारीमा बचत गरेको रकम जुन अपचलन भयो त्यो रकम फिर्ता बचतकर्ताहरूले पाउने कि नपाउने, पाउने हो भने कहिलेदेखि पाउने, कुन प्रक्रियाले पाउने, निकै पेचिलो र जटिल विषय बन्न गएको छ यो। अब यो विषयलाई हामीले केन्द्रमा राखेर आज हामीले छलफल कुराकानी गर्नका लागि एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो सामु दीपक प्रकाश बास्कोटा। उहाँ पूर्व मन्त्री हुनुहुन्छ र सहकारीलाई एउटा आन्दोलनको रूपमा एउटा आर्थिक कारोबार र सामुदायिक संस्थाहरूमा आर्थिक गतिविधिहरूलाई विस्तार गर्ने एक मुख्य केन्द्रको रूपमा विस्तारित गर्ने अभियान उहाँले सुरु गर्नुभएको 47-48देखि हो। तर अहिलेसम्म आइपुग्दा 33,000 सहकारी पुग्दा सहकारीको स्थिति अवस्था यहाँसम्म आइपुगेको छ। दोष कसको हो, खोट कसको हो र यसको निदान र यसको उपचार के हुन सक्छ, आज यो विषयमा केन्द्रित रहन्छौँ। फेरि उहाँ अर्को महर्षि महेश योगी वैदिक आध्यात्मिक पुनरुत्थान केन्द्र नेपाल च्याप्टरका अध्यक्ष पनि हुनुहुन्छ र आध्यात्मिक चेतले राजनीतिक कर्मीहरूलाई उनीहरूको जीवनलाई निर्दिष्ट गर्नको लागि र जीवनमा एउटा नैतिकवान बनाउनको लागि कस्तो दिशानिर्देश गर्छ, यो विषय पनि आज हामीले छुँदैछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ पूर्व मन्त्रीज्यू यस कार्यक्रममा।
धन्यवाद।
अब हामी विषय प्रश्नको प्रवेशमा लागि नै हालौँ होइन।
हस्।
अब मैले चाहिँ अलिकति टच त मैले गरेँ तिनी सहकारीलाई यो चाहिँ 46-47 को आन्दोलनपछि एउटा व्यापकता दिने विषयमा चाहिँ यहाँले नै अगुवाई गर्नुभएको थियो, एउटा अग्रणी हुनुहुन्छ। सहकारीलाई जसरी बुझ्नुहुन्छ, अब अरूहरूले त हजुरले भन्दा पछि आएर जोडिएका मात्रै हुन्। तर अब त 700-800 को सङ्ख्यामा सहकारी थियो 46-47 को अवधिमा, अहिले 33,000 पुग्यो। सङ्ख्या मात्रै पुगेर के गर्नु, यहाँ त लाखौँ मान्छेको स्थिति चाहिँ यस्तो हुन पुग्यो। यो स्थिति कसरी उत्पन्न भएको हो, यहीँबाट सुरु गरौँ।
भनेको यो वर्तमान स्थितिको कुरा गर्नुभयो यहाँले।
हो हो।
धन्यवाद शर्माजी, मलाई तपाईँको यो टेलिभिजनमा ल्याएर सहकारीको समसामयिक प्रश्नबारे जानकारी लिने प्रयास गर्नुभयो। त्यसको लागि सबभन्दा पहिले म यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई नै धेरै धन्यवाद दिन चाहन्छु, पटक पटक फोन गर्नुभयो।
हो
म ज्यादै व्यस्त अवस्थामा नै छु, किन भन्दाखेरि अहिले यो महर्षि पुनरुत्थान वैदिक पुनरुत्थान अभियानको कुरा गर्नुभयो,
हो,
त्यसको एउटा बृहत कार्य यज्ञको कार्यक्रम छ, त्यसमा म व्यस्त छु। त्यसको लागि भोलि लास्टमा जानकारी गरौँला।
त्यसलाई लास्टमा हामी जोडौँला।
तपाईँको क्वेसनमा मेरो उत्तर चाहिँ के छ त भन्नुहुन्छ भने, यो कुरा अहिले संसदमा सडकदेखि संसदसम्म पुग्यो, तर पोजिटिभ कुरा लिएर, मेसेज लिएर सडकदेखि संसद पुर्याउने हाम्रो इच्छा थियो। नेगेटिभ मेसेज लिएर सडकदेखि संसद पुग्यो, त्यो मेरो दुःखको कुरा हो।
मेसेज नेगेटिभ गयो,
नेगेटिभ गयो।
भनेको सहकारी आन्दोलनका प्रति नेगेटिभ भयो।
नेगेटिभ भयो। हो
मेरो खुद म यसको प्रमुख अभियन्ताको हैसियतले मेरो चिन्ता र चिन्तन के थियो भने सरकारले जब संविधान निर्माण गर्यो त संविधान निर्माण गर्दाखेरि हाम्रो सहकारी अभियानको आह्वानलाई स्वीकार गरेर के भन्यो भने सहकारी आन्दोलन पनि अब सरकारी निजी सरह एउटा आर्थिक स्तम्भ हुनछ।
हो, पिलरको रूपमा एक खम्बे,
अब समान रूपले तीनवटा के अरे सेक्टरहरू समान रूपले चाहिँ नि काम गर्नेछन् भनेर संवैधानिक रूपले मान्यता दिनु भनेको सहकारी आन्दोलनको एउटा ठुलो रिकग्निजेसन हो।
तीन खम्बे अर्थनीति मध्ये एक खम्बा सहकारी।
बस त्यो एक खम्बा चाहिँ सबैभन्दा बेस्ट हुनुपर्छ, निर्विवाद हुनुपर्छ, सबैभन्दा राम्रो हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसका लागि मैले साथीभाइहरूलाई आह्वान गर्दै आउँदै थिएँ है। भयो के त भन्दाखेरि अब अरू त सरकारी पो निर्विवाद कहाँ छन् र, सरकारी सङ्घ संस्थाहरूका घोटालाहरूमा दुनियाँमा चाहिँ जेल गइराखेको, इभन मन्त्रीसम्म जेल गइराखेको अवस्था छ, निजीमा पनि त्यही अवस्था छ। यो चाहिँ नजाओस् भने यो पनि गयो, ठिकै छ है, ठिकै छ। तर एउटा
सहकारीप्रति नकारात्मक धारणा बनेकै हो,
अहिले बन्यो त बदमासी भएपछि बन्छ नि त, पब्लिकले त जे छ त्यही देख्ने हो नि त।
बदमासी भएपछि बन्यो,
त्यस कारणले गर्दाखेरि अब एउटा कुरामा चाहिँ मलाई खुसी लागेको छ। के कुरा भन्नुहुन्छ भने हामीले सकारात्मक पाटोबाट यसलाई सडकदेखि संसद पुर्याउन खोज्यौँ, संसद पुग्न सकेन। नेताहरूले यसलाई भाषणमा चाहिँ राम्रोसँग लिइदिनु भयो, भेटघाटमा राम्रो लिइदिनु भयो, व्यवहारमा त्यो आएन।
व्यवहारमा आएन।
अनि मैले आरोप गरेको होइन, हामीहरूले नै जसले नेतृत्व गरिराखेका छौँ ले नै सहकारीको मर्म र आदर्श बुझेकै छैनौँ। अनि त्यो सेयर होल्डरले त कहाँ बुझेको छ, त्यो सदस्य त्यो के अरे चाहिँ कर्मचारीले कहाँ बुझेको छ, त्यो बुझाउने पाटो महत्त्वपूर्ण कुरा थियो, त्यसलाई बुझाउन सकेनौँ। त्यस कारणले अहिले म केमा खुसी छु भन्दा गलत भए पनि राम्रो भए पनि एउटा उखान छ नि, के अरे कि पुल काट्यो भने कि पुल थाप्नेको नाम कि काट्नेको नाम भन्छ नि, त्यस्तै अब यहाँ चाहिँ नि कम्तीमा सहकारीको नाम त संसदमा आयो र उच्चस्तरीय एउटा चाहिँ नि संसदीय समिति पनि त बन्यो नि त।
विशेष समिति भयो, गठन भयो।
यो त सहकारीको क्षेत्रमा ऐतिहासिक स्टेप हो। अब let us hope, आशा गरौँ यो समितिले कि सहकारी आन्दोलनको फेरि शुद्धिकरण र सबलीकरणको निमित्त चाहिँ राम्रो सुझाव र के अरे एक्सन लिएर आउनेछ भन्ने आशा गरौँ। मलाई पनि यो समितिले पहिलो दोस्रो ट्रिपमा नै बोलाएर आफ्नो कुराहरू सोधेको हो र मैले गइसकेँ।
ए गइसक्नु भएको हो।
म पहिले नै सबभन्दा पहिलो दोस्रोमै कता हो र मैले आफ्ना सुझावहरू पनि जे दिएँ त्यही कुरा आज तपाईँ समक्ष दोहोऱ्याउन चाहन्छु।
ए
र सहकारीको बारे चाहिँ धेरै चर्चाहरू भयो, साथीहरूले धेरै किताब लेख्नुभयो, सैद्धान्तिक किताबहरू बजारमा आइसकेको छ भने मैले धेरै किताब लेखिनँ। र मैले यो चर्चा धेरै हुन थालेपछि हतार हतार गरेर एउटा किताब लेखेको छु, त्यसको नाउँ हो दीपक प्रकाश बाँस्कोटा सहकारी यात्रा यो है।
सहकारी यात्रा।
र यो अगाडिको फोटो भनेको चाहिँ इन्डोनेसियाको राष्ट्रपतिले 1990-91 मा उहाँ दोस्रो एसियाको मन्त्रीस्तरीय सम्मेलन हुँदै थियो सहकारीको, उहाँको निवासमा उहाँले होस्ट गर्नुभएको थियो। र अनि यो राष्ट्रपति म दीपक बाँस्कोटा त्यहाँको कृषि मन्त्री र उहाँ राष्ट्रपति उहाँको निवासमा हामीलाई गेस्टहरूलाई welcome गर्दै हुनुहुन्छ।
यता उभिएको चाहिँ हजुरकै हो यो? ए 1990तिरको कुरा यो।
1990तिरको कुरा, म सहकारी बोर्डको राष्ट्रिय सहकारी विकास बोर्डको अध्यक्ष भएकै सालको एक दुई महिनापछिको कुरा। र मान्य मन्त्री शैलजा आचार्य कृषि मन्त्रीको रूपमा उहाँले भाग लिनुभएको थियो, कृषि मन्त्रालय ल्याजन मिनिस्ट्री भएको हुनाले म चाहिँ अब्जर्भरको रूपमा, उहाँ चाहिँ नि पार्टिसिपेन्टको रूपमा भाग लिनुभएको थियो। र त्यो सम्मेलनले मलाई धेरै इनपुट दियो सहकारी ऐन बनाउनको लागि। अब यो अर्को एउटा किताबको अर्कोपट्टि फोटो छ, तपाईँले एक कपी यहाँ छोडेर जाँदैछु म यहाँ।
हो हो।
त यो चाहिँ मैले किन राखेको भने मान्छे कति वर्षसम्म काम गर्छन् भन्ने पनि थाहा पाउन् सबैले भनेर, सहकारी कर्मीले पनि थाहा पाउन्। यो मान्छे कोलम्बियामा 2008तिर चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, हाम्रो दुई वर्षमा एउटा के अरे चाहिँ एजिएम टाइपको के अरे कन्फरेन्स हुन्छ इन्टरनेसनल, 4-4 वर्षमा इलेक्सनको लागि के अरे अधिवेशन हुन्छ।
इन्टरनेसनल
त यहाँ चाहिँ इलेक्सनको लागि होइन, हाम्रो चाहिँ एजिएम थियो, 2-2 वर्षमा एजिएम हुन्छ, एक एक वर्षमा होइन। त त्यो एजिएममा चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको एसिएममा चाहिँ कोलम्बियाको राष्ट्रिय सहकारी सङ्घको महासङ्घको अध्यक्षले मलाई स्वागत गर्दै हुनुहुन्छ, नेपालको अध्यक्षलाई।
कति वर्षको?
कति वर्ष? 105 वर्ष मात्रै।
ए 105।
105 वर्षको मान्छे still he is working as a president of के अरे चाहिँ फेडरेसन हो।
Welcome गर्दै इन्टरनेसनल कोअपरेटिभ फेडरेसन।
अनि अरू धेरै धेरै फोटो र धेरै चाहिँ नि यहाँको मानिसहरूको विचारहरू पनि छ, यो पढ्नु होला। अब म तपाईँलाई ध्यान कहाँ आकृष्ट गराउन चाहन्छु भन्दा म कसैलाई दोष लाउने पक्षमा छैन। दोष त्यो अपराधीले बिहोर्नुपर्छ जसले अपराध गरेको छ। अहिले अब कानुनको प्रक्रियामा गइसकेका छन्, अपराध गर्नेले अपराध बिहोर्दै जानुपर्छ, त्यतापट्टि जाउँ। त्योभन्दा पहिले चाहिँ मैले यसमा के गरेको छु भन्नु यो किताब पढिदिनु होला। यो पढिसकेपछि फेरि तपाईँ क्वेसन बनाउनुहोस् र मलाई बोलाउनु होला।
म पढ्छु।
हो, यहाँ के छ भन्नुहुन्छ भने सहकारी आफैमा के हो, नेपालमा कहिले सुरुवात भयो, अनि सहकारी विकास बोर्डको गठन किन र कसरी भयो, त्यस पछाडि सहकारी ऐन कसरी आयो, अनि सहकारी महासङ्घ कसरी बन्यो, अनि सहकारी महासङ्घ पछाडि अन्तर्राष्ट्रिय सदस्यता यसले कसरी लियो र कहिले लियो, अनि सहकारी ब्याङ्कको स्थापना कसरी भयो भन्ने समेतको इतिहास छ।
जरुर जरुर जरुर।
अनि एउटा चाहिँ मैले छोटकरीमा, आजकल मान्छेलाई पढ्ने टाइम पनि हुँदैन, के राखेको छु भने सहकारी के हो एक डेढ पन्नामा मैले यहाँ राखिदिएको छु, पढ्नुहोस्।
हुँदैन, पढ्ने कुराहरू त्यो राख्दैन।
What is cooperative, ठ्याक्कै डेढ पन्ना छ।
A ल
सहकारी सम्बन्धी दृष्टिकोण मेरो यो छ, मेरो होइन यो अन्तर्राष्ट्रिय दृष्टिकोण, मेरो भाषा हो है। अनि अर्को राखिदिएको छु मैले के हो भने सहकारीका समस्याहरू के हुन्, 13वटा समस्या राखिदिएको छु, 13वटा समाधान पनि राखिदिएको छु। म समस्या मात्रै राख्ने मान्छे होइन, यी छ।
ए समाधान पनि त्यहाँ उल्लेख छ।
त्यस कारण यो 13वटा समस्यासँग अलिअलि चर्चा गर्छु तपाईँको प्रश्नको जवाब सम्बन्धमा है। मैले पहिले के भने, एक नम्बरमा के भने समस्याहरू भनेको सहकारीहरू व्यावसायिक रूपमा सञ्चालन नहुनु, ज्ञान र के कारणले ज्ञान र सुशासनको अभाव हुनु, सहकारीको खास गरी पर्याप्त ज्ञान भएन, प्रपर नलेज भएन, पर्याप्त होइन प्रपर नलेज भएन, अनि त्यही कारणले सुशासन भएन, अनि सहकारी विकृतितिर जानु एउटा कारण त्यो जानु।
व्यावसायिक नहुनु, अपचलनतर्फ जान थाल्यो।
दोस्रो कारण के हो भन्नुहुन्छ भने सहकारीको ब्यानरबाट जानी जानी ठगी गर्न आउनेलाई निषेध गर्न नसक्नु, जस्तै इच्छाराज तामाङ, यस्ता मान्छेहरू धेरै छन्।
इच्छा तामाङ।
तिनीहरू चाहिँ कोही पोलिटिकल पार्टीको सिराने लाएर आएका छन्, कोही विभागैसँग मिलेर अन्डर टेबलको काम गरेर पनि आएका छन्, नपाउने अधिकार पनि दिनु नहुने अधिकार पनि विभागले दिएर दर्ता गरेका पनि छन् हो। त्यस कारणले त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले समग्रमा सामूहिक रूपमा रोक्नु पर्थ्यो, निषेध गर्नु पर्थ्यो, त्यस्तो हुन दिनु हुँदैन थियो, तर त्यो भयो। अनि तेस्रो नम्बरमा त्यसका लागि सही अनुगमन गर्ने जिम्मेवारी हाम्रो सहकारी ऐन 2048 ले पनि आजको ऐनले पनि सरकारलाई छ, विभागलाई दिएछ, विभागले सही अनुगमन गर्न नसक्नु।
सहकारी विभागलाई दिएछ।
अनि चौथो चाहिँ सहकारी पक्ष र अभियानका बिचमा समन्वय नहुनु। अब सरकारी पक्ष भनेको विभाग, बोर्ड यिनीहरू भए, सरकारी मन्त्रालय, अनि एउटा अभियान, यो बिचमा चाहिँ नि समन्वय हुनुपर्थ्यो। सहकारी आन्दोलन चाहिँ के हो भने त्यो यहाँ लेखेको छु मैले जवाफमा, सहकारी आन्दोलन चाहिँ सरकारको सिन्सियर पार्टनर हो। के का लागि भन्दाखेरि सरकारको काम भनेको हो, सरकार त होलिस्टिक एप्रोच लिएर काम गर्ने होइन। सरकारले जनतालाई सुविधा दिनु पर्यो, समयमा सप्लाई गर्नु पर्यो, मिसावट हुन दिनु भएन, मूल्य वृद्धि गर्न दिनु भएन, क्वालिटीको आपूर्ति गराउनु पर्यो, प्रोडक्सन गराउनु पर्यो र जनताको हितका लागि काम गर्ने हो नि। त्यसका लागि निजी क्षेत्र भनेको चाहिँ के हो भन्नुहुन्छ भने नाफामूलक हो, उसको उद्देश्य नै नाफामूलक हो।
निजी क्षेत्रलाई त अब नाफा गर्नु नै पहिलो उद्देश्य हुन्छ।
उसले नाफा नहुने, नाफा नभइकन पब्लिकको हितको लागि के काम गर्न सक्छ, कसरी सक्दै सक्दैन, त्यो आफ्नो पैसा बचाउनु
यो सहकारी संस्था नाफामूलक हुनुपर्छ कि पर्दैन?
म भन्दैछु। त सहकारी संस्था चाहिँ नाफामूलक होइन, सेवामूलक हो, तर सस्टेनेबिलिटीको लागि यसले पनि व्यवसाय गर्नुपर्छ।
पर्छ।
त्यसका लागि अलिक फरक बताइदिन्छु। के हो त फरक भन्दा कम्पनी ऐनमा व्यवसायीहरूलाई, निजी क्षेत्रलाई के भनियो भने तिमीले ट्याक्स तिरेपछि आम्दानीको 200% भए पनि बाँडेर लैजाऊ भन्यो ट्याक्सीतिर है, त्यति हो कन्डिसन हो।
ट्याक्स बुझाउ,
सहकारीलाई के भन्यो? सहकारीले चाहिँ तिम्रो 5-7 वटा कोषहरू छन् ऐनमा, त्यो कोषमा जम्मा गर, अनि आम्दानीको कति, आम्दानीको 18% चाहिँ तिमीले डिभिडेन्ड बाँड्न पाउँछौ।
त्यसमा जम्मा गर,
टोटल आम्दानीको 82% चाहिँ तिमीले कोषमा राख, फन्डमा राख, के अरे कल्याणकारी काममा खर्च गर।
कोषहरूमा राख।
18% चाहिँ नि जसले सेयर राखेका छन् डिभिडेन्ड देऊ। हामी यसलाई के भन्छौँ भने लिमिटेड डिभिडेन्ड भनेर भन्छौँ सहकारीको फिलोसफीमा।
त्यसो भए लाख रुपियाँ सहकारीको आम्दानी छ भने 18,000 मात्रै आफ्ना सदस्यहरूलाई बाँड भन्छ।
भने बाँड्न पाइयो, 82,000 चाहिँ नि कल्याणकारी कोषमा खर्च गर्नु पर्यो, अनिवार्य अनिवार्य।
अनिवार्य राख्नुपर्छ त्यसमा।
त्यो राखेन भने त this is not cooperative. त यसो भएपछि कम्पनी र कोअपरेटिभमा कति फरक छ। त्यस कारणले कोअपरेटिभलाई सरकारले सपोर्ट गर्नुपर्छ। किन भन्दाखेरि त्यहाँ पनि त ल्याउनु पऱ्यो नि त, स्टेक होल्डर ल्याउनु पऱ्यो, सपोर्ट सिस्टम ल्याउनु पऱ्यो, पैसा ल्याउनु पऱ्यो, आकर्षित गर्नु पऱ्यो, अनि त्यो सहकारीले सेवा दिन्छ पब्लिकलाई। सरकारले man to man home to home गरेर गर्न सक्दैन नि त।
सक्दैन,
त सहकारी त गाउँ गाउँमा छ नि। अनि सरकारले सहकारी मार्फत त्यो सेवा, कल्याणकारी सेवा दिनका लागि अहिलेसम्म भएको युरोप, अमेरिका, जापान, कोरियाको, इन्डिया समेतको सफल प्र्याक्टिस के हो भने सहकारी is the sincere partner of the government. त्यही कुरा हाम्रोमा हुनै सकेन, हामीले बुझाउनै सकेनौँ।
बुझाउनै सकेन। हो,
अनि पैसा दियो भने पनि विभागलाई दियो, के केमा खर्च गर्ने हो भने ऊ राज्यले खर्च गर्ने जस्तो कनिका छर्ने बाँड्ने सक्ने। हेर्नुहोस्, त्यस कारणले एउटा त्यो भयो। सही सहकारी सरकारी पक्ष र अभियानका बिचमा समन्वय भएन। मैले 18 वर्ष महासङ्घको नेतृत्व गर्दाखेरि कैयौँ प्रयास गरेँ, जीवन पुरै समर्पण गरेँ, मैले कन्भिन्स गराउन सकिनँ।
सकिन।
त्यस कारणले म सरकारलाई दोष दिँदैन, मेरो कमजोरी हो, म कमजोरी भएँ, सकिनँ। 5, अभियानले सरकारी पक्षलाई आकर्षित गराउन नसक्नु। हाम्रो पनि कमजोरी यही लेखेको छु मैले समस्या। हामीले सरकारी पक्षलाई आकर्षित गराउनु पर्थ्यो, सकेनौँ। त अरू देशमा, जापानमा गराउन सकेको छ, युरोपमा गराउन सकेको छ, अमेरिका जस्तो देशमा सारा अर्ग्यानिक प्रोडक्सनको लागि सरकारले कम्प्लिट बजेट चाहिँ सहकारी मार्फत दिन्छ। हेर्नुहोस्, त्यही युरोपमा के अरे त्यसो गरिराखेको छ। जापानमा कृषिको सारा बजेट सहकारीलाई दिएको छ सरकारले र बाहिरबाट अनुगमन मात्रै गर्छ।
अन्तर्राष्ट्रिय सङ्घ महासङ्घहरूको सरोकार र उनीहरूको हस्तक्षेप हुन सक्ने अवस्था हुन्छ कि हुँदैन?
हुँदैन।
त्यो हुँदैन,
उनीहरूले चाहिँ यो सहकारी मापदण्ड अनुसार चलेको छ कि छैन भनेर हेर्ने मात्रै हो, अरू केही हेर्दैन।
त्यति हो, हस्तक्षेपकारी हुँदैन,
हस्तक्षेपकारी त कहीँ हस्तक्षेप त गभर्मेन्टले गर्नै सक्दैन, त्यही भन्छु, अहिले आउँछ यहाँ।
गभर्मेन्टले पनि सक्दैन।
अनि छैटौँ नम्बर, सहकारीको गन्तव्य बचत तथा ऋणमा बढी हुनु। हाम्रो गन्तव्य त बचत ऋण मात्रै होइन नि त। बचत ऋण भनेको हरेक सहकारीको एउटा अभिन्न एउटा एक्टिभिटिज हो।
एउटा कार्यक्रम भयो, एउटा
Within organization, within member बचत तथा ऋणको कारोबार गर्ने यो सहकारीको संसारभरिको practice हो, One of the activity.
one of the activity.
त बाँकी त अरू हुनुपर्थ्यो, तर हाम्रो नेपालमा चाहिँ के भयो भने सिधै सबै बचत ऋणमा मात्रै झम्टेर गयो,
चाहे बहुद्देशीय सहकारी भनौँ, उनको काम पनि बचत तथा ऋण देखाउँदा बहुद्देशीय छ,
बचत मात्रै भयो। बहुद्देश्यको बचत ऋणमा दर्ता हुन छोडेपछि अनि हाम्रा सहकारी नेताहरू र अनि विभागका मान्छे मिलेर सल्लाह गरेर बहुद्देश्यको बाटोबाट छिरे, काम चाहिँ बचत ऋणको गरे, केही छैन।
बहुद्देशीय छिरे काम चाहिँ त्यही, त्योभन्दा बाहेक अरू छैन।
हेर्नुहोस्, अनि त्यस कारणले अर्को चाहिँ सातौँमा के भनेको छु मैले भने राष्ट्र ब्याङ्क र सहकारी ब्याङ्कको भूमिका कमजोर हुनु। त राष्ट्र ब्याङ्कलाई डे वानदेखि हामीले भन्यौँ कि कम्तीमा भारतमा जस्तो एउटा चाहिँ त्यहाँको प्राइम ब्याङ्कले, त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डिया भन्छ क्या र, त्यसले एउटा रेगुलेसनद्वारा भारतका दसौँ हजार कोअपरेटिभ ब्याङ्क रेगुलेट गरेको छ।
ए
त्यस्तो एउटा रेगुलेसन बनाइदेऊ न नेपालको लागि र हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कले केन्द्रीय ब्याङ्कको रूपमा काम गर्छ, त्यसलाई तिमीले के अरे चाहिँ अनुगमन गर। अनि हाम्रो सहकारी राष्ट्रिय सहकारी ब्याङ्कले सेक्टरल ब्याङ्क खोल्छ देशभरि, त्यसको मोनिटरिङ र अनुमति उसले गर्छ भनेको राष्ट्र ब्याङ्कलाई कन्भिन्स गराउन सकिएन। यद्यपि राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयको प्रतिनिधिलाई, सहकारी विभागको रजिस्ट्रारलाई, सहकारी महासङ्घको जनरल म्यानेजरलाई मैले एक हप्ताको भ्रमण स्पोन्सर गराएर युरोपमा सफल भएको एउटा चाहिँ नि राबो ब्याङ्क भन्ने सहकारी ब्याङ्कको 7 दिन भ्रमण गराएर पनि ल्याएँ, गराएँ, ब्याङ्क खोल्नुभन्दा पहिले 56 सालमा अनि आएर ब्याङ्क खोल्नलाई सुरु त भयो, तैपनि अब ब्याङ्क अहिले चाहिँ नि त्यो दिशामा जान सकेन।
ए गराउनु भयो, त्यो पनि गराउनु भयो। त्यो कति सालको कुरा हो? 56मा। अब त्यो सहकारी ब्याङ्कै चाहिँ नि आफ्ना सञ्चालकहरू नै अहिले उसमा छन्, जेलमा छन्।
सहकारी ब्याङ्क पनि आफ्नो लाइनमा हिँड्न सकेन, राष्ट्र ब्याङ्कले गाइड गर्न पनि सकेन।
सकेन।
अनि यिनीहरूलाई मैले कमजोरी भनेको कारण त्यो। आज मलाई यो भन्दै गर्दाखेरि बडा ठुलो पीडा र के अरे ह्युमिलेसन फिल हुन्छ। सहकारी ब्याङ्कको अध्यक्ष नै आज चाहिँ पुलिसको कटकडामा के अरे करोडौँ अरबौँको के अरे चाहिँ हिनामिनामा पर्नुभएको छ।
हो, त्यही कस्टडीमा छन्। हो, प्रहरी
योभन्दा ठुलो दुर्भाग्य के अरे सहकारी आन्दोलनको के हुनसक्छ?
हो हो
अर्को 8 नम्बरमा समयानुकूल कानुन निर्माण तथा संशोधन नहुनु र निर्माण भएको कानुन लागू नहुनु। अब हामीले
यहाँनिर कुरा आयो। अब यो चाहिँ निर्माण भएको कानुन पनि लागू भएन र संशोधन भएन, यो के विषय यसमा चाहिँ?
हो यो चाहिँ 48 सालमा हामीले ऐन बनायौँ।
हो,
त्यो ऐनलाई पनि धेरै ठेल्यौँ कार्यान्वयनको लागि। कतिवटा बुँदामा चाहिँ सरकारलाई सँग कार्यान्वयन गराउनै नसकिने क्या। अनि फेरि 74मा पनि बल्ल बल्ल 25 वर्षमा संशोधन भयो। 25 वर्षमा हेर्नुहोस् लगभग अनि संशोधन भयो, धेरै कुरा संशोधनमा आयो।
सहकारी ऐन दोस्रो संशोधन 2074
अब त्यहाँ पनि तपाईँको चाहिँ नि त्यो ऐन निर्माण भएको अहिलेसम्म काम हुँदैन। जस्तो उदाहरणलाई तपाईँलाई म भनिदिन्छु, हामीलाई शिक्षामा जा, उत्पादनमा जा, के अरे रोजगारीमा जा भन्छ नि सरकारले, त्यो जाने बाटो खोल्नु पऱ्यो परेन।
भन्छ,
सहकारी ऐनबाट सहकारी संस्थाहरू जाने बाटोमा 47वटा ऐनहरू बाधक रहेछन्। त्यो बाधक ऐनको बाटो खोलिदेऊ भनेर 5 वर्ष अगाडिदेखि चाहिँ तपाईँको पार्लियामेन्टमा चाहिँ नि सम्बन्धित मन्त्रालयमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घबाट पठाएको छ। कुनै ऐन संशोधन भएर आउँदैन, छैन।
केही वास्ता पास्ता छैन।
अनि बाटो त हुनु पऱ्यो पस्ने। त्यस कारणले त्यो समय के अरे ऐन संशोधन नहुनु भनेको कारण मैले त्यो। अनि सरकारको नियमनकारी निकाय र स्वयं सरकार स्थिर नहुनु। अब अर्को चाहिँ कारण के पनि छ भने विभागको मान्छे आउँछ 3 महिना 6 महिना 9 महिनामै
विभागमा सकेसम्म आउनै चाहँदैन, सहकारी विभागमा
होइन, आयो भने पनि बस्नै दिँदैन।
बस्नै दिँदैन, सरुवा खोजिहाल्छ उनीहरू।
कुन सौरा खोजिहाल्छ अथवा सौरा गर्नेले पनि कहाँ सौरा पठाइदिइहाल्छ। एउटा त्यस्तो छ।
मतलब विकर्षणको कारण के रहेछ?
हामीले विकर्षण मात्रै होइन, त्यो आकर्षण पनि छ। तर अब त्यहाँ अब उनीहरूलाई मन लागेन भने विकर्षण भयो, मन लाग्यो भने आकर्षण भयो त्यो चाहिँ है। त्यस कारण त्यहाँ चाहिँ के छ त भन्दाखेरि अब हामीले प्रस्ताव के गरेका थियौँ भने जसरी अर्थ मन्त्रालयको समूह छ नि होइन, त्यो समूह जस्तै सहकारीको समूह नै बनाइदेऊ, राम्रो सुविधा देऊ, त्यसलाई चाहिँ नि ती रिटायर हुने व्यवस्था गरिदेऊ। त्यो पनि सम्भव छैन भने कम्तीमा एकपल्ट सौरा भएको मान्छे 5 वर्ष राखिदेऊ। र सरुवा हुनुभन्दा पहिले सहकारी यस्तो टेक्निकल विषय हो, फिलोसफिकल विषय हो, यो सरुवा भएको कर्मचारीले भोलिपल्ट नै पिकअप गर्न सक्दै सक्दैन। हेर्नु, त्यसको लागि उसलाई 15 दिनको ट्रेनिङ राखिदेऊ।
ट्रेनिङ पुरै ट्रेन भएर आओस् त्यो व्यक्ति।
ट्रेनिङ भएर अनि सरुवा भएर जाओस्, या सरुवा भएपछि पहिले ट्रेनिङ सेन्टरमा जाओस्, ट्रेनिङ गरेर सरकारी कामकाजमा जाओस्, त्यो कुरा सरकारले गर्दैन। त्यस कारणले भोलिपल्ट पुगेपछि म सहकारीको विभागको रजिस्ट्रार हुँ, विभागको अधिकृत हुँ भन्ने, अनि सहकारी आन्दोलनभित्र आफूले मन परेको कुरा गर्ने
सहकारी प्रशिक्षण केन्द्र त छ नि फेरि
छ त नि, छ। हेर्नुहोस्, त्यस कारणले अनि त्यो स्थिर भएन। अनि सरकार पनि के भयो त, सरकारको एउटा मन्त्रीलाई हामी भन्छौँ, एउटा प्रधानमन्त्रीलाई भन्छौँ, अर्को 6 महिना जाँदा त्यो हुँदैन।
छैन।
त्यस कारणले सरकार र सरकारी कर्मचारीको पनि स्थिरता नहुनु त्यो पनि एउटा समस्या हो।
अब सहकारी मन्त्रालय नै छैन होइन?
हो।
कृषि सहकारी गरिबी निवारण भनेको छ, कति लामो लम्बे तान गरेको छ।
अनि अर्को कुरा चाहिँ मैले 10औं नम्बरमा के भनेको छु भने सहकारी भनेको यस्तो व्यवस्था हो, न्युट्रालिटी भन्छ क्या, निरपेक्षता भनौँ या सो के अरे चाहिँ
सात सिद्धान्त मध्येको एउटा
तटस्थता हो। के तटस्थता भन्दा धार्मिक तटस्थता जुनसुकै धर्मको होस्, जातीय तटस्थता जुनसुकै जातको होस्,
जात धर्म वर्ग लिङ्ग।
पोलिटिकल न्युट्रालिटी, यो कुनै पोलिटिक्स रिलिजन जातको कारणले होइन, मानवीय हिसाबले व्यवहार गर्ने पद्धति हो। अनि यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि अलिकति राजनीतिक के अरे चाहिँ हस्तक्षेप पर्ने हो कि भने राजनीतिक पार्टीहरूले ए यो सहकारीमा त धेरै जनताहरू छन्, बचत ऋणमा पैसा पनि छ, लेभी पनि उठाउन सकिन्छ भने सबै पार्टीहरूले विभाग खडा गरेका छन्। म त्यो विभागको विरोधी हुँ। त्यो विभाग खडा गरेर अन्जान भएको राजनीतिक प्राणीलाई लगेर सहकारीको अधिकार प्रयोग गर्न लाउनु, त्यो एकदमै यसले चाहिँ नेपालमा भोलि सहकारी आन्दोलन अझै धेरै बिग्रियो भने कारण यही कारण हुनेछ भन्छु म। हेर्नुहोस्, त्यो हुनु हुँदैन। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि र सरकारको पार्टीको होस् सरकारको होस् हस्तक्षेप हुनु हुँदैन सहकारीमा। हेर्नुहोस्, अहिले त के भइरहेछ भने ल त्यो अध्यक्ष फल्नालाई दिनु है, ल माथि नेताले यसो भन्नुभयो फल्नालाई उम्मेदवारी सिधै त्यो भइराखेको छ।
सिधै सिधै सिधै
त्यस कारणले राजनीतिक पार्टीको हस्तक्षेप अनावश्यक भूमिका रहनु। अनि 11औँ सरकारको सहकारी प्रवर्धन गर्ने वा सहकारी मार्फत राज्यमा गरिने कामको नीतिगत प्रष्टता नहुनु। यो नीति प्रष्ट होस् भनेर पनि हामीले वर्षौँ वर्षदेखि म आफै लागेँ, मेरै नेतृत्वमा लागेँ, सकिनँ। र मैले सरकारलाई के पनि भने, तिमीहरू हेर्न जान्छौ, म इन्भिटेसन मगाइदिन्छु, हेर्न जाऊ न, टाढा नजाऊ, त्यहीँ भारतमा जाऊ भनेर पनि भने। भारतको अमुल हेर, भारतको गुजरातको के महाराष्ट्रको गएर सिनी मिल हेर। म तपाईँलाई एउटा उदाहरण दिउँ। भारतको सुगर मिल के अरे चाहिँ यो महाराष्ट्रमा, त्यहाँ चाहिँ नि 70% सुगर मिलहरू सबै सहकारीमा छन्। र स्टेटले के पोलिसी बनाइदियो भने जबसम्म सहकारीले लाइसेन्स लिएर चलाउँछ म सहकारीलाई मात्रै लाइसेन्स दिन्छु, प्राइभेटलाई दिन्न भन।
अरूलाई दिन्न।
एउटा त कति राम्रो पोलिसी हेर्नुहोस्, कम सहकारीलाई पनि इन्भाइट गर्यो। दोस्रो के गर्यो, यदि सहकारीबाट चलाउँछौ भने तिमीहरूको मानिलिऊ 1 अरब, मैले त्यो स्टडी गर्न जाँदा 1 अरबको एउटा सुगर मिल हुन्थ्यो, 1 अरबको सुगर मिल एउटा हुँदैछ अहिले ठुलो क्यापासिटीको, र त्यहाँ चाहिँ 20-30 लाख चिनी किसान उखु उत्पादन गर्ने किसानहरू मेम्बर हुन्छन्। ती मेम्बरलाई अपलिफ्ट गर्नको लागि पहिले नै नेपाल सरकार, भारत सरकारको केन्द्रीय सरकारले, केन्द्रीय ब्याङ्कले 50% सब्सिडी दिन्छ।
ए
हेर्नुहोस् है, त्यो अब एक अरबको छ 50 करोड सब्सिडी पायो।
50 करोड सब्सिडीमा आयो।
अनि स्टेट ब्याङ्कले फेरि स्टेट गभर्मेन्टको सपोर्टमा उसले के गर्छ, 45% सफ्ट लोन दिन्छ, मानिलिनुहोस् 2%मा 20 वर्षको लागि हो।
ए
अनि 90 करोड त उठ्यो। अब 10 करोड पैसाको लागि किसानहरू त्यहाँ 20-30 लाख किसान चाहिँ सदस्य हुन्छन्, तिनीहरूले पैसा 2-4% 2-4% चाहिँ उनीहरूले योगदान गर्छन्, सदस्यता शुल्क भनेको सदस्यता लिन्छन्, सेयर सदस्यता।
सदस्यता शुल्क सेयर सदस्यता,
अनि त्यो 20 वर्षमा उनीहरूले उखु उत्पादन गरेर जति बुझाउँछन्, बुझाएको पैसा अझै पाउँछन्, त्यो पैसाबाट 5% कट्टी गरेर त्यो स्टेट ब्याङ्कको लोनमा असुल गरिन्छ र 20 वर्षमा लोन पनि असुल भयो। 50% त पहिल्यै केन्द्रीय ब्याङ्कले अनुदान दिएको छ। अनि 20 वर्षमा त त्यत्रो अरबौँको कारखाना सबै किसानको नाउँमा आयो, अनि किसान पनि धनी भए। त्यहाँ 12 महिनामा एकै दिन किसानको झगडा छैन कि मेरो उखुको यस्तो हुनुपर्ने, टाइममा आउनुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, पैसा पनि कोही 50 वर्षको इतिहास मैले हेरेर आएको, कहिल्यै 50 वर्षमा विवाद छैन।
त्यो कहिले केही विवाद छैन, त्यहाँ
त्यो नीति अपनाउन, त्यस्तै खाले नीति भनेर मैले सरकारलाई भन्दा कोही सरकार सुन्नेवाला छैन।
सुन्नेवाला कोही भएन।
अनि सरकारले के गर्छ त भने मैले तिमीलाई इस्टाब्लिसमेन्टमा 90% रकम चाहिँ सफ्ट लोन र के अरे सब्सिडी दिएपछि तिमीले उत्पादन गरेको चिनीको 25% चाहिँ लेभी भन्छ, 25% चिनी चाहिँ तिमीले हामीलाई कस्ट प्राइसमा दिनु सरकारलाई, 75% फ्री मार्केटमा बेच, एक्सपोर्ट गर, 25 कस्ट प्राइसमा।
25% चाहिँ हामीलाई उपलब्ध गर
त्यो के गर्छ फेरि उसले, रासन कार्ड होल्डर छन् नि तिनीहरूलाई नुन तेल चामल बाँड्ने सिस्टम छैन, तिनीहरूलाई चाहिँ नि त्यो चिनी पनि कुनै पार्सियालिटी छैन।
तिनीहरूलाई दिने। यसमा पनि कुनै पार्सियलिटी छैन,
हेर्नु कति राम्रो सिस्टम। यो नीति भने मैले यो प्र्याक्टिकल नीति बनाऊँ भनेर मैले विगतका सबै अर्थमन्त्री कृषि मन्त्रीहरूलाई अनुनय विनय गरेँ, मैले उहाँहरूको दिमागमा छिराउन सकिनँ, हेर्नुहोस् लागेन।
कानमा बतास लागेन।
र त्यस कारणले मैले के भनेको छु भने उता एक्सप्लेनेसनमा समाधानमा लेखेको छु र मैले यहाँ के भनेको छु भने सहकारी प्रवर्धन गर्ने वा सहकारी मार्फत राज्यमा गरिने कामको नीतिगत प्रष्टता नहुनु। नीति प्रष्ट छैन, बजेट दिएर मात्रै हुन्छ, त्यो बजेट यसरी खर्च गरेर पनि नीति हुनु पऱ्यो नि त। अनि अर्को 12औँमा के भनेको छु भने सहकारी शिक्षा तालिमको आदिको पर्याप्त व्यवस्था नहुनु। अब सहकारी शिक्षा भनेको चाहिँ सहकारीको प्राण हो। त्यो मास्टर डिग्री गरेर आएको सहकारी कर्मीलाई पनि सहकारी शिक्षा भएन भने उसले चलाउन सक्दैन।
चलाउन सक्दैन,
उसले एउटा विषयमा पो मास्टर गर्यो त, सहकारी त यहाँ युनिभर्सिटीले पढाएको छैन, कलेजले पढाएको छैन, कहाँ जान्दछ? त्यस कारणले सहकारीको प्र्याक्टिकल ट्रेनिङ हुनुपर्छ, जसलाई हामी सहकारी शिक्षा भन्छौँ, म्यानेजरको ट्रेनिङ भन्छौँ, सञ्चालकको लिडरसिपको ट्रेनिङ भन्छौँ।
जान्दैन।
यो ट्रेनिङ चाहिँ कम्प्लिटली गभर्मेन्टले सपोर्ट गरेर गरिदिनु पर्ने हो, अरू देशमा छ।
त्यो त सहकारी सङ्घ संस्थाहरू पनि छ, तिनीहरूले गर्छ क्या अरे?
अहिले हामीले चाहिँ लेखा समितिको संयोजक भेट्यौँ नि, उहाँले पुणेमा मैले 18 दिन गएर आएँ भन्नुभयो नि।
हो,
पुणेको एउटा गभर्मेन्ट र एउटा व्यक्तिको सहकार्यमा स्थापित भएको ट्रेनिङ सेन्टर छ इन्डियाको पुणेमा।
पुण्यमा
त्यो भारतीय राष्ट्रिय सहकारी सङ्घले सञ्चालन गर्छ। हाम्रा नेपालबाट हामीले त्यहाँ ट्रेनिङ चलाउनलाई बाटो आउनुभएको, त्यस्तो तालिम हामी नेपालबाट धेरै पठाउँछौँ।
त्यही तालिममा सहभागी भएर आउनु भएको
त्यो पनि मेरो यसो के अरे मैले आफ्नो नाम त भन्नु नहुने हो, तर पनि मेरो पालामा भारत के अरे चाहिँ कोरिया, श्रीलङ्का, जापान के अरेसँग चाहिँ यस्तो सम्बन्ध कायम गरेका छौँ। हामी ट्रेनिङका लागि नेपालबाट धेरै मान्छेहरू जनशक्तिहरू पठाउँछौँ। अब 13औं नम्बरमा मैले के भने सहकारी विभाग छ हाम्रो सरकारको, अनि सहकारी विकास बोर्ड छ सरकारको, होइन?
छ छ
अनि समयानुकूल काम कर्तव्य र अधिकार सुनिश्चित नहुनु यिनीहरूको नि, बोर्डले के गर्ने, विभागले के गर्ने, मन्त्रीले के मन्त्रालयले के गर्ने, अनि हाम्रो के अरे मुभमेन्टको त ऐन छँदैछ।
छ
यसमा उहाँहरूको क्लियरता के भएन भने विभाग त्यति के अरे बोर्ड त्यति बेला गठन भयो, त्यो बोर्डको पहिलो अध्यक्ष म हुँ, अहिले पछाडि सहकारी मन्त्री हुने गरेको छ। म त्यति बेलाको पहिलो अध्यक्ष हुँ र मेरो अध्यक्षतामा कार्यकारी अध्यक्ष म भएर मेरो अध्यक्षतामा चाहिँ त्यो बोर्ड बनाइयो। त्यो हाई लेभलको बोर्ड थियो र त्यो बोर्डकोले हामीले 10 महिनामा सहकारी ऐन 2048 निर्माण गऱ्यौँ र पार्लियामेन्ट पठायौँ। त त्यही बोर्ड आज कन्टिन्यू छ भने त्यो बोर्डले ऐन नियम नीति बनाउने चाहिँ अधिकार पाओस् न त लिगल्ली भन्दा त्यो कानुनमा व्यवस्था हुन सकिराखेको छैन। अनि विभागले म कानुनको काम गर्छु भन्छ, विभागले अनुगमन मात्रै होइन रजिस्ट्रेसन अनुगमन सबै गर्छु भन्छ, बोर्डले कामै पाएको छैन। अनि मैले चाहिँ यहाँ सुझाव के राखेको छु भने यो मैले लिखित रूपमा के भन्छ टेलिभिजनमा, रेडियोमा, पेपरमा भनिसकेको कुरा हो, पुरानो कुरा हो। तर उहाँहरू त्यो आफ्नो अधिकार खुम्च्याउन पनि चाहनुहुन्न, अर्कालाई प्रमोट गर्न पनि चाहनुहुन्न। हेर्नुहोस्, यो सरकारभित्र बसेका मान्छेहरूको कमजोरी हो कि के हो गरी त्यो देखेँ मैले। विभागले चाहिँ अब दर्ता गर्ने, अनुगमन नगर्ने,
ए
दर्ता गर्ने अनि दर्ता गर्ने अनि खारेज भयो भने लिक्विडेसन गर्ने, अनि त्यसले चाहिँ के गर्ने भन्दा ट्रेनिङ प्रोभाइड गर्ने।
दर्ता गर्ने काम मात्रै विभागको राखिदिने,
अब आफ्ना छोराछोरी कति जन्मिएका छन्, कति पैसा चाहिन्छ खर्च पालन पोषणलाई छुट्याउनु पऱ्यो नि, त्यसले ल्याएर सहकारीको ट्रेनिङ उसले गराओस्। अब विभाग सहकारी बोर्डको काम छैन। सहकारी बोर्डले चाहिँ ऐन नियमको समसामयिक होइन, समसामयिक संशोधन परिवर्तन गरोस् नीतिगत रूपमा, अनि त्यसले के गरोस् भने अनुगमनको लिडरसिप लियोस्,
पालना भयो भएन। नियामकको
लिडरसिप यसलाई दिउँ। अनि यसलाई सहयोग गर्न चाहिँ विभागको पनि प्रतिनिधि आओस्, महासङ्घको प्रतिनिधि पनि आओस्, अनि सम्बन्धित सेक्टरको केन्द्रीय सङ्घ छन् हाम्रा 19वटा, त्यो कुन कोअपरेटिभ छ, कृषि छ कि दुग्ध छ कि के अरे बचत ऋण छ कि ब्याङ्किङ छ कि माछा हो कि, त्यो विषयको केन्द्रीय सङ्घको प्रतिनिधि समेत भएर अनि अनुगमन गर्यो भने त्यो अनुगमन त्यहाँ बदमासी हुन सक्दैन भनेर मैले सुझाव दिएको पनि 8-9 वर्ष भयो, यो लागू पनि हुँदैन।
माछा पालन सहकारी हो कि के हो? अब के हो?
र अहिले पनि अनुगमनकै त्रुटि देखाउँछन् मान्छेहरूले, अनुगमन हुन पनि सक्दैन, भयो भने त्रुटि पनि त्यहीँ छ। हेर्नुहोस्, यस्तो अवस्था छ।
अहिले अनुगमन र नियामक निकाय एउटै हो, सहकारी विभागले नै अनुगमन गर्ने
एउटै दर्ता गर्ने, खारेज गर्ने, के अरे लिक्विडेसन गर्ने, मूल्याङ्कन गर्ने सबै अधिकार विभागको हो, विभाग।
विभागकै हो। अब दिपक सर, हाम्रो चाहिँ कस्तो भनेदेखि अब बडो महत्त्वपूर्ण चाहिँ यहाँ सरको समय मैले लिएँ, किताब पढेरै पनि यहाँले देखाउनु भयो। अब संसदीय छानबिन समितिमा गएर सुरुमै चाहिँ यहाँले स्पष्ट पारिसक्नु भएको रहेछ।
यो कुरा मैले उहाँलाई समय पुरा लिएर समस्या पनि पढेँ, समाधान पनि पढेँ।
पुरा लिएर हो
अब योभन्दा अतिरिक्त तपाईँहरूलाई प्र्याक्टिकल कुरा चाहियो भने मलाई सम्पर्क गर्नुहोला, तर यो गर्न सकियो भने सहकारी आन्दोलन सुदृढ भयो। अब हिजोको कुरालाई त विद्यमान कानुन अनुसार तपाईँहरूले चाहिँ ल्याउने, बयान गराउने, कारवाही गराउने, अदालत पठाउने, पुलिस पठाउने के छ प्रक्रिया विद्यमान कानुनको त्यो अनुसार गर्नुहोला।
हो हो हो।
तर सहकारी आन्दोलनलाई सुदृढीकरण सबलीकरण गर्ने हो भने this is the way भनेर मैले
ल, अब चाहिँ यसलाई चाहिँ कसो भने दिपक सरसँग बसेर यो हाम्रो छलफललाई त एउटा सिरिज अफ डिस्कसन्समा लिएर जानुपर्ने जस्तो मलाई लाग्यो, किनभने हाम्रो यो 40 मिनट 42-45 मिनटमा कुनै किसिमको हामीले कहीँ पनि भित्र छिर्न सकिने स्थिति भएन।
भेरी गुड, भेरी गुड, एकदम ठिक भन्नुभयो, ठिक भन्नुभयो।
अब चाहिँ नि दुई तिनवटा कुरा यसैसँग जोडिएको एकदम पेचिलो विषय चाहिँ के छ भने मैले भनेको सुन्छु, सहकारीमा समस्या साना सहकारीहरूमा छैन, जसको पुँजी 5 लाख, 10 लाख, 40 लाख, 50 लाख, 1 करोड छ, त्यस्तोमा समस्या छैन।
छैन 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 छैन।
समस्या भएको सहकारीहरूको त करोडौँ र अरबौँ जुन पुँजी छ त्यसमा पो समस्या हो त, जुन गैर कानुनी हो।
हो, गैर कानुनी हो। ठिक, मेरो कुरा भनिदिइहाल्नु तपाईँले। यो कुरा हामीले सहकारी ऐनको निर्माण गर्दा कल्पना गरेको थिएन।
हो
वाणिज्य ब्याङ्कलाई कम्पिटिसन गर्ने सहकारी बचत तथा ऋण आउँछ भन्ने हाम्रो कल्पना थिएन।
हो, थिएन
त अहिले त्यो त्यत्रो वाणिज्य ब्याङ्कसँग डिपोजिट लिने र के अरे डिस्पर्स गर्ने अधिकार कसले दियो तिनीहरूलाई?
दिने। हो
जसले अधिकार दियो त्यसलाई अख्तियार लाग्ने कि नलाग्ने? मैले त यो क्वेसन पनि उठाएको छु।
हो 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 हो, बस बस बस।
त्यस कारणले गर्दाखेरि अब जहाँ जे भएको छ त्यसलाई रोकेर यस्तो काम रोक्नुपर्छ। अर्को त बचत तथा ऋणको कार्यक्षेत्र देशभरि दिने भनेर जुन भन्यो नि, यो नै गलत इन्टेन्सनबाट दिएको छ, हुँदै हुँदैन त्यो।
यो नै गलत छ। अब अर्को कुरा चाहिँ पेचिलो चाहिँ त तमाम मान्छेहरूले त मैले चाहिँ पहिला पनि सुरुमै भने सहकारीमा लगेर चाहिँ नि पैसा जम्मा गरियो, पेन्सनबाट आएको रकम पनि लगेर त्यहीँ राखियो, बा छोराहरूसँग छुट्टिएर चाहिँ बा आमाहरूले लिएको चाहिँ जग्गा जमिन जे छ त्यसलाई पनि बेचबिखन गरेर सहकारीमा गरियो। सहकारीले के लोभ दियो भने तपाईँलाई दसैँमा लागि खर्च दिन्छौँ, उता पनि खर्च दिन्छौँ, उता पनि दिन्छौँ, 20% चाहिँ हामीले तपाईँलाई त ब्याजै दिन्छौँ भनिसकेपछि लगेर घपलक्क त्यहाँ पैसा लगेर राखियो। बिरामी भएर हस्पिटलमा उपचार गराउनलाई खर्चको अभाव भएर मान्छे मर्नु, आत्महत्या गर्नु पर्यो।
मऱ्यो मऱ्यो गऱ्यो।
अब यो स्थितिमा आम मान्छेले चाहिँ नि सरोकार राखेको विषय के हो भने उनले जम्मा गरेको जुन बचत रकम छ त्यो बचत रकम पाउने उपाय के हुन्छ, पाउँछन् कि पाउँदैनन्, के छ त?
हो, हेर्नुहोस्, मैले सहकारी ब्याङ्क र राष्ट्र ब्याङ्कको के अरे समन्वय नहुनु पनि एउटा चाहिँ के अरे कमजोरी देखाएँ नि।
भन्नुभयो भन्नुभयो।
मेरो समस्याको निदान त्यही छ। राष्ट्र ब्याङ्क भनेको सरकारभन्दा बाहिर हो,
होइन, छैन,
अनि सहकारी ब्याङ्क भन्दा झन् सहकारीको।
सहकारीकै भइहाल्यो।
त्यस कारणले राष्ट्र ब्याङ्कले सहकारी ब्याङ्क मार्फत आखिर सहकारीले अहिले तपाईँको धेरै अरब, मलाई एक्ज्याक्टली अङ्क आएन, धेरै अरब ट्याक्समा सहभागिता जनाइरहेछ हरेक साल। र फाइनेन्सियल सेक्टरमा गाउँ गाउँमा अरू ब्याङ्कले दिन नसकेको सुविधा पनि दिएको छ।
दिएको छ,
त यसको अनुगमनद्वारा सही बाटोमा हिँडाउने काम पनि सरकारकै थियो, हिँडाउन सकेन।
सकेन,
त अब हिँडाउनलाई अब पनि एउटा चाहिँ नि टाइम फ्रेम राखेर अब यहाँदेखि तिमीले यो गर्न पाउने छैन भनेर कारवाहीको प्रोसेस एकापट्टि लानु, तिनीहरूको जुन सञ्चालकले हिनामिना गरेछ उनीहरूको जग्गा जमिनहरू लिलाम कब्जा गरेर लिलाम प्रक्रियामा जाँदै गर्नु, त्यो समयका सम्मका लागि अर्थ मन्त्रालयले कति दिने हो के दिने हो, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय मिलेर एउटा रेस्क्यू फन्ड 10-20 अरब रुपियाँको रेस्क्यू फन्ड राखेर ल सहकारी ब्याङ्कलाई तिमीले यसलाई प्रपरली युटिलाइजेसन गर, हामी वाच गर्छौँ भनेर यी बचतकर्ताहरू, साना बचतकर्ताहरू रुँदै हिँडेका छन्, सडकमा आएका छन् नि, यिनीहरूको फिर्ता गरिदिने, अनि त्यो सम्पत्ति असुल गरेर राज्यले शोधभर्ना गर्न सक्छ नि त।
कब्जा गरेर रेस्क्यु भयो। हो हो हो,
र सहकारी आन्दोलनको पनि सँगसँगै सुदृढ गर्नुहुन्थ्यो। आज यो चाहिँ बजारमा रोएर कराएर हिँड्ने, झन्डा लिएर हिँड्ने मानिसहरूको पनि चाहिँ दिनचर्यामा उद्धार हुन्थ्यो।
उद्धार हुन्थ्यो उनीहरूको।
त यो कुरा त मैले चाहिँ मलाई बोलाउँछन् सुझाव दे भनेर मैले सुझाव दिन्छु, कोही सुन्दैनन् पनि, प्रचार पनि गर्दैनन्। अब राष्ट्र ब्याङ्क यो सुन्नै चाहँदैन, चाहँदैन।
राष्ट्र ब्याङ्क त सुन्नै चाहँदैन।
सहकारी ब्याङ्कको लिडर नै जेलमा भएपछि यो कुराको काम कसले गर्ला र?
अब दीपक सर, अब अर्को त त्यो एउटा विषय थियो महर्षि महेश योगी वैदिक आध्यात्मिक पुनरुत्थान अभियान महान ढङ्गबाट चलेको, यसमा पनि हामीलाई समय अभाव भयो। यो बारेमा फेरि छुट्टै अब निकै व्यस्त हुनुहुन्छ, त्यसको म एउटा छुट्टै समय निकाल्छु र त्यो समयमा चाहिँ यो बारेमा फेरि छुट्टै हामी बहस गरौँला।
प्लिज गरौँला,
अहिले चाहिँ हामीले सहकारीमै बिट मार्नुपर्ने स्थिति अवस्था आयो। हामीले कामना गरौँ कि बचत गरेका जति पनि सोझा साझा हाम्रा नेपाली नागरिकहरू हुनुहुन्छ सहकारीमा बचतकर्ता, उहाँहरूको बचत छ नि सेफ रिटर्नको अवस्था व्यवस्था छ नि उपलब्ध होस्। सरले पनि भन्नुभयो एउटा रेस्क्यु फन्ड बनाएर चाहिँ नि जाउँ, त्यसो भएपछि चाहिँ नि सञ्चालकहरूले जसले अपचलन गरे उनलाई बिना मोलाइजा कारबाहीमा लानै पर्छ, त्यसभन्दा उपाय छैन।
लानै पर्छ, लानै पर्छ।
निकै व्यस्तताका बिच पनि दीपक सरले समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र यी सारा गाथा व्यथाको बारेमा हामीलाई बताइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you. अब तपाईँलाई एकपटक यो महर्षि वैदिक के अरे आध्यात्मिक पुनरुत्थानबारे आजभन्दा 50 वर्ष अगाडि टुँडीखेलमा 500 थान टेलिभिजन ल्याएर राजदरबार सिंहदरबारका कोठा कोठामा राखेर Nepal to lead the world भनेर उद्घोष गर्ने एउटा वैज्ञानिक सन्त हुनुहुन्छ, संसारका वैज्ञानिकहरूले मानेको।
हो हो
त उहाँका बारे र यसको नेपालमा भएको एक्टिभिटिजका बारेमा तपाईँले समय दिनुहोला, म यसमा चाहिँ राम्रोसँग चर्चा गर्नेछु।
हस्,
र यो नै अब नेपालको मलाई त म एउटा पोलिटिकल प्राणी हुँ, म गलत भए मलाई सम्झाउने गुरु आउन्, म छलफल गर्न तयारी छु। अब आजको पोलिटिकल सिस्टमबाट नेपाल अब सुध्रन सक्दैन। यसलाई आमूल परिवर्तन भन्छ नि नेताहरू पनि, त्यो आमूल परिवर्तन भनेको कम्तीमा अध्यात्मको मिनिमम भन्दा मिनिमम ज्ञान हुनैपर्छ, के अरे चाहिँ त्यसभित्रको साधना हुनैपर्छ, तब नेताहरूमा ज्ञान बुद्धि विवेक आउँछ र अनि यो सुदृढ गर्नुहुन्छ, नत्र पार्टीको झगडाबाट केही हुनेवाला छैन।
हो,
त्यसको मेसेज हामी यो नोभेम्बरको पहिलो विकमा यी के अरे भृकुटी मण्डपमा एउटा बृहत हाम्रो चाहिँ यज्ञद्वारा दिँदैछौँ र त्यहाँ संसारका साइन्टिस्टहरू 60 भन्दा बढी देशका आउँदैछन्। त्यसको लागि समय दिनुहोला, म आएर चर्चा गर्नेछु।
हस् हस् हस्। लास्टमा चाहिँ एउटा हेल्थ वे डेन्टल केयरले तपाईँका गेस्टहरूलाई मेरो कार्ड उपलब्ध गराइदिनु होला, हामी डिस्काउन्टेड प्राइसमा डेन्टल सर्भिस दिन्छौँ भन्नुभएको छ। हेल्थ वे डेन्टल केयर, यो मैले पनि कुपन पनि हस्तान्तरण सरलाई मैले गरेँ, आफू अथवा आफ्नो परिवार कसैलाई।
Thank you. Thank you. म गणेश मानसिंह हस्पिटलको पनि अध्यक्ष हुँ, गणेश मानसिंह मेमोरियल हस्पिटलको सहकारीबाट चलाएको छु र त्यहाँ पनि डेन्टल सर्भिस छ। तथापि तपाईँको यो कुपनमा कस्तो सेवा रहेछ, म गएर सेवा लिनेछु।
हस्, ल धन्यवाद।
धन्यवाद। ल।
हस् दर्शकवृन्द, अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। अब अहिलेको समय सीमितताका कारण समय यो कार्यक्रम को समय सकिएको छ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।